हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो ल्याएर आएको छु जसमा तपाईले यहाँनिर देखिरहनु भएको छ, यहाँनिर तिनटा मोस्फेट छ, एउटा एलइडी बल्ब छ, रेजिस्टर, 9 भोल्टको ब्याट्री छ है, ब्याट्री कनेक्टर, र यहाँनिर मल्टिमिटर र यो क्रोकोडाइल एलिगेटर क्लिप पनि छ यहाँनिर हो। कनेक्टर सजिलो होस् भनेर मैले यो युज गरेको छु फ्रेन्ड्स है। अनि अब मैले तपाईहरुलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ मोस्फेट कस्तो प्रकारले चेक गरिन्छ भनेर है। एउटा मल्टिमिटरबाट पनि गरिन्छ र मल्टिमिटरबाट हामीले अब बिगिनर्सहरूले है जो पनि हुनुहुन्छ सिक्दै हुनुहुन्छ र त्यति फाइन्ड आउट गर्नु सक्नु भएन भने मल्टिमिटरमा अलिक साह्रै पर्छ मोस्फेटहरू चेक गर्नुको लागि फ्रेन्ड्स। अब सर्किटमै छ भने त झन् अलिक साह्रै पर्छ, किनभने त्यहाँनिर कतिवटा ट्रान्जिस्टर्स भ्यालुहरूसँग क्यापेसिटरहरूसँग जोडिरहेको हुन्छ यो है। त्यसै कारणले गर्दाखेरि हामीले एकुरेट दिँदैन, त्यसै कारणले सर्किटबाट निकालेर हामीले चेक गर्नुपर्छ र चेक गर्दाखेरि पनि कतिवटामा भ्यालु बताउँछ, कतिवटामा कन्टिन्युटीहरू बताउँछ, त्यो हामी अलिकति बुझ्नु साह्रो पर्छ है। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई इजीभन्दा इजी मेथडले मोस्फेट चेक गर्नुको लागि चाहिँ यहाँ ब्याट्रीबाट म सिकाउनेछु आज तपाईँहरूलाई हो। र म पहिलाचोटि तपाईँहरूलाई मल्टिमिटरले गरेर देखाउँछु। र यो जुन चाहिँ मोस्फेट छ मैले लिएको छु है, र यो मोस्फेटलाई पहिला तपाईहरुलाई भन्छु कि मोस्फेट दुई प्रकारको हुन्छ, एउटा एन च्यानल भन्छ, एउटा पी च्यानल भन्छ है। अब जस्तै यो मोस्फेट हेर्नुभयो, यो बिचको जुन चाहिँ यो मेटल पार्ट छ हिट सिङ्क, यो बिचको ड्रेन भन्छ, बिचको यो ड्रेनसँग कनेक्टेड हुन्छ। That means मल्टिमिटरले यहाँनिर बजर साइनमा राखेर मैले दुईटामा प्रोब राखेँ भने कन्टिन्युटी बताउनुपर्छ। That means this two are तिनीहरू कनेक्टेड छ नि त हो। अन्त यो साइडको लेफ्टको यो लेखेको पार्टदेखिको जुन चाहिँ यसको नम्बर हुन्छ यहाँनिर है, मोस्फेटको यो नम्बरबाट अब माग्नु पर्यो इलेक्ट्रोनिक सपमा गएर यति नम्बरको मोस्फेट भनेर हो। अन्त यो जुन चाहिँ लेफ्ट ह्यान्ड साइडको यसलाई गेट भन्छ, बिचकोलाई हामीले ड्रेन भन्छ, यो बिचको एउटै हो है। र यो लास्टको जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले सोर्स भन्छ। जस्तै हामीले ट्रान्जिस्टर्स भनेको जस्तो त हो, एनपिएन पिएनपीहरू हुँदैन ट्रान्जिस्टर्समा चाहिँ त्यस्तो हुन्छ, तिनटै लेग हुन्छ, एनपिएन र पिएनपी हो, यसरी चेक गर्न सक्छ हामीले। तर यो मोस्फेटमा चाहिँ त्यस्तो प्रकारले हाम्रो गेट अन्त बिचको ड्रेन अनि यो लास्टको सोर्स हुन्छ मोस्फेटमा चाहिँ त्यति हुन्छ, यो पनि तिनटै लेग हुन्छ होइन। र अब एन च्यानल र पी च्यानल हुन्छ मोस्फेटमा, दुई प्रकारको मोस्फेट पाउँछ हामीले है। एन च्यानलमा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ नेगेटिभ प्रोब जुन चाहिँ छ हाम्रो यो ब्ल्याक कलरको कमन, योलाई चाहिँ हामीले ड्रेनमा राखेर चाहिँ रेड प्रोब चाहिँ हामीले सोर्समा राख्यो भने त्यहाँ मल्टिमिटरमा भ्यालु बतायो भने चाहिँ यो एनपिएन हो भनेर, ए सरी एनपिएन होइन एन च्यानल हो भनेर भन्नु सक्छ हामीले होइन। अब त्यस्तै प्रकारले पी च्यानल हो भने चाहिँ तपाईँले यो पोजिटिभ प्रोब जुन चाहिँ छ यो ड्रेनमा राखेर तपाईँले सोर्समा राख्नुभयो र मल्टिमिटरमा भ्यालु आयो भने चाहिँ तपाईँको पी च्यानल हो भनेर हामीले चाल पाउनुपर्छ फ्रेन्ड्स। र म तपाईँहरूलाई प्र्याक्टिकली यहाँ गरेर पनि देखाउँछु यो कतिवटा मोस्फेट छ मेरो हातमा है। र तपाईँहरूलाई पहिला म मल्टिमिटरले यहाँ गरेर देखाउनेछु फ्रेन्ड्स है। मल्टिमिटरलाई तपाईँले पहिला यसरी बजर साइनमा राख्नुहोस्, बजर साइन that means यसरी कन्टिन्युटीमा यसरी करायो होइन। अब यो मैले भनेको जस्तो यो बिचको जुन चाहिँ ड्रेन र बिचको लेग छ एकअर्कासँग सर्ट छ, कन्टिन्युटी बताउनुपर्छ यसरी हेर्नुहोस्, बताएँ होइन, that means यो ओके छ बिचको। अब मैले यो पोजिटिभ प्रोबलाई ड्रेनमा राखेँ बिचमा, अनि यो नेगेटिभ प्रोबलाई होइन लाई मैले सोर्समा राखेँ। यहाँ हेर्नुहोस्, मलाई मल्टिमिटरमा भ्यालु पनि दिएन, कन्टिन्युटी पनि दिएन। त्यस्तो प्रकारले चेन्ज गर्नुहोस्, योमा भ्यालु दिएकोमा मेरो पी च्यानल हुन्थ्यो। अब प्रोबलाई चेन्ज गरेँ, नेगेटिभलाई ड्रेनमा राखेँ र यहाँनिर सोर्समा राखेँ, मलाई भ्यालु दियो, एउटा भ्यालु पनि दिएन। यो पी हो, पी पनि होइन, यो एन पनि होइन, that means P पनि होइन एन पनि होइन त होइन, मिन्स अब यो एउटा च्यानल त हो तर यो ओपनली सर्टेड भइरहेको छ यहाँनिर अहिले फिलहाल हो। र त्यस्तो प्रकारले बिचमा राख्दा त्यसको कन्टिन्युटी त बताउँदैछ। अब यो गेटमा राख्नुहोस्, गेटमा हेर्नुहोस् भ्यालु दिँदैछ, भ्यालु दिनु हुँदैन यसरी। अब फेरि यो गेट र सोर्समा पनि राख्नुहोस् यसरी, ए मलाई भ्यालु दिएन, यो त ओके छ यहाँ त यो, that means यो मोस्फेट मेरो गएको छ न, यो गएको छ मेरो। अब म अर्को मोस्फेट लिन्छु, यो मोस्फेट लिएँ है। अब बिचकोमा राखेँ र यो बिचको लेगमा राखेँ, कन्टिन्युटी बताएँ, ओके छ। अब मैले पोजिटिभ प्रोबलाई ड्रेनमा राखेँ र यसलाई राखेँ सोर्समा, नेगेटिभलाई भ्यालु दिएन, घुमाऊ होइन, नेगेटिभलाई ड्रेनमा राखेँ यसरी, पोजिटिभलाई सोर्समा राखेँ, यहाँ हेर्नुहोस् मलाई भ्यालु दियो 513 512 भ्यालु दियो नि त, that means मेरो यो एन च्यानल भयो फ्रेन्ड्स हो। अब नेगेटिभमै राखेर गेटमा पनि राख्नुहोस् यसरी, भ्यालु दिएन है। अब गेट र त्यस्तै प्रकारले तपाईँले गेट र यसरी सोर्समा पनि राख्नुहोस्, भ्यालु दिएन। यो मोस्फेट मेरो ओके छ friends, N channel MOSFET okay कन्डिसनमा छ हो। अब अर्को मोस्फेट ल्याउनुहोस्, त्यस्तै प्रकारले बिचमा राखेँ ड्रेनमा र बिचमा यसले कन्टिन्युटी बतायो, ए ठिकै छ होइन। अब नेगेटिभ प्रोब राखेको छु ड्रेनमा र सोर्समा राखेको छु, ए यहाँ हेर्नुहोस्, यो कन्टिन्युटी बताइहाल्यो, यो त ओपन सर्किट बुझिहाल्यो हो। अब फेरि नेगेटिभमै राखेर गेटमा पनि राख्नुहोस् यसरी, ए यहाँ पनि करायो, यो पनि ओपन सर्किट। अब फेरि गेट र सोर्समा राख्नुहोस्, ए भ्यालु यसले त कन्टिन्युटी बताइहाल्यो, यो टोटली खराब छ यो मोस्फेट हो। अब यो भयो फ्रेन्ड्स होइन। अब कतिजनाले अब मल्टिमिटरमा अब बुझेन है, बुझ्दैन है एकैपल्टमा है। अब त्यसको लागि चाहिँ मैले एकदमै सिम्पल तरिका ल्याइदिएको छु कि ब्याट्रीमा, अब जस्तै हेर्नुहोस्, ब्याट्रीमा जुन चाहिँ 9 भोल्टको ब्याट्री छ फ्रेन्ड्स यो है, अब यो हेर्नुहोस् ल, ब्याट्री मैले हालेँ होइन वायर क्लिप, अन्त जुन चाहिँ यो नेगेटिभ छ ब्याट्रीको नेगेटिभ पोइन्ट जुन चाहिँ आएको छ त्यसलाई मैले एउटा 10K को रेजिस्टर ल, यो मैले 10K को रेजिस्टर युज गरेको छु फ्रेन्ड्स, ताकि डाइरेक्ट भोल्टेज 9 भोल्ट ब्याट्री चाहिँ 3 भोल्ट ब्याट्रीमा, ए 3 भोल्ट सरी 3 भोल्ट यो एलइडीमा हाल्नुको लागि चाहिँ मैले एउटा बिचमा रेजिस्टर लगाइदिएको छु हो। अब यो 3 भोल्ट जुन चाहिँ मेरो एलइडी छ जसमा हेर्नुहुन्छ लामो जुन चाहिँ लेग हुन्छ त्यो पोजिटिभ हुन्छ, छोटो लेग तिम्रो नेगेटिभ हुन्छ। र यहाँ माथि पनि हेर्छ जुन चाहिँ ठुलो पत्ती छ नि यो बल्बभित्र हेर्नुभयो भने होइन, बल्बभित्र हेर्नुभयो भने ठुलो पत्ती हुन्छ त्यो नेगेटिभ हुन्छ र सानो पत्ती चाहिँ तपाईँको पोजिटिभ हुन्छ फ्रेन्ड्स। र अब म तपाईँहरूलाई देखाउँछु यो जुन चाहिँ नेगेटिभ जुन चाहिँ छ होइन एलइडीको, यो नेगेटिभ जुन चाहिँ रेजिस्टरसँग ब्याट्रीबाट लागेको नेगेटिभ र यो एउटा रेजिस्टर यो एलइडीसँग यहाँ कनेक्ट भयो, यहाँ कनेक्ट मैले गरिदिएँ फ्रेन्ड्स होइन। अब एउटा एलइडीको लेग बाँच्यो र एउटा पोजिटिभको ब्याट्रीको पोजिटिभ बाँच्यो होइन फ्रेन्ड्स। अब यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले जुन चाहिँ यो एउटा मोस्फेट मैले यहाँनिर लिएको छु होइन, यो अहिलेको मेरो जुन चाहिँ कन्टिन्युटी बताउँदै थियो है, र यो मोस्फेटको जुन चाहिँ यो ड्रेन पोजिसन छ या त ड्रेन पोर्सन छ, यो ड्रेन पोर्सनमा तपाईँले यसरी यसलाई कनेक्ट गरिदिनुहोस् फ्रेन्ड्स हो। अनि अर्को चाहिँ के गर्नुहोस् भन्दाखेरि अब यो एलइडीको लेग बाँच्यो होइन, अब यो एलइडीको लेगमा चाहिँ यो क्रोकोडाइल एलिगेटर क्लिपलाई मैले लगाएको छु होइन, यसलाई लगाएँ होइन। अब तपाईँले के गर्नुहोस्, यो एउटा यसलाई चाहिँ हामीले सोर्समा लगाइदिनुहोस्। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मेरो के भयो यहाँ एलइडी ग्लो भयो। अब तपाईँले यहाँनिर देख्नु भएको छैन अहिले ग्लो भएको त है, यहाँ देख्नु हुँदैन हो, तपाईँलाई यस्तो प्रकारले देखाउँछु फ्रेन्ड्स ताकि तपाईँले यसरी देख्नुहुनेछ हो। यसको रिफ्लेक्टरले तपाईँले देख्नुहुनेछ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, म तपाईँहरूलाई यसरी देखाउनेछु। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यसले यहाँ हेर्नुहोस् फ्रेन्ड्स, अलिकति मलाई तपाईँहरूलाई देखाउनुको लागि अप्ठ्यारो भयो हो। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई राखिकन देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स मैले यस्तो गरेको छु रिफ्लेक्सनको लागि है, यो एलइडीको तपाईँहरूलाई देखाउनुको लागि। अनि यो एलइडी हेर्नुहोस् यहाँ ग्लो भएको छ, तर यसले स्विचिङ, अब मोस्फेटको मेन काम चाहिँ के हो भन्दाखेरि स्विचिङको काम गर्छ नि त। रिलेमा गयो होइन, रिलेले अपरेट गर्नु थाल्छ, त्यहाँबाट मोस्फेटमा जान्छ, मोस्फेटबाट चाहिँ तपाईँले यसले स्विचिङको काम गर्छ। जब अन हुने टाइममा यसले स्विचको काम गर्छ, अन हुन्छ, निप्ने छ भने यसले निभाइदिन्छ होइन। मेन काम चाहिँ मोस्फेटको यही हुन्छ। तपाईँले कम्प्युटरको अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ होइन, युपिएसहरू भयो, एसएमपिएसहरूमा हामीले मोस्फेटहरू पाउँछ होइन। अब जस्तै यो मैले ड्रेनलाई पक्रेको छु र मैले गेटलाई थिच्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् एलइडीले केही रेस्पोन्डै लिएको छैन फ्रेन्ड्स। यहाँ हेर्नुहोस्, एलइडीले केही रेस्पोन्डै लिएको छैन, तपाईँले हेर्नुहुँदैछ है यहाँ होइन, हेर्नुहोस् केही भएकै छैन हो। अब नेगेटिभमा पक्रेर पनि मैले गेटलाई छोएँ भने यहाँ केही उसै दिएको छैन यसले होइन। That means यो टोटली सर्ट आउट छ फ्रेन्ड्स है। अब म तपाईँहरूलाई अर्को जुन चाहिँ मेरो अब अहिले निभाइदिएँ फ्रेन्ड्स, यहाँ हेर्नुभयो है। अब म अर्को मोस्फेट लिन्छु फ्रेन्ड्स है।
जुन चाहिँ मेरो अघि मैले ओके कन्डिसन भनेको थिएँ नि फ्रेन्ड्स, अब त्यो हेर्नुहोस् यो पोजिटिभ ब्याट्रीकोलाई बिचको मोस्फेटको ड्रेनमा हालिदिनुहोस् फ्रेन्ड्स यसरी है। त्यहाँबाट चाहिँ तपाईँले के गर्नुहोस् भन्दा सेम गर्नुहोस् है। यो जुन चाहिँ एलइडीको वान लेगलाई तपाईँले यता राखिदिनुहोस् अनि यो एलिगेटरलाई तपाईँले सोर्समा राख्नुहोस्। हेर्नुहोस् लाइट बल्यो होइन मेरो फ्रेन्ड्स, लाइट मेरो बल्यो है। यहाँनिर हेर्नुहोस्, यहाँ राम्रोसँगले है लाइट मेरो बल्यो। अब चाहिँ के गर्नुहोस् भन्दाखेरि यसलाई निभाउँदाखेरि ट्राई गर्नुहोस्, यो नेगेटिभलाई पक्रिनुहोस् है फ्रेन्ड्स। नेगेटिभ यहाँ जुन चाहिँ छ यो नेगेटिभ जुन चाहिँ ब्याट्रीबाट आउँदैछ नेगेटिभ रेजिस्टरलाई त्यहाँ पक्रिनुहोस् एउटा हातले। अन्त एउटाले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यो जुन चाहिँ ड्रेन छ नि मेरो लेफ्ट ह्यान्ड साइडको, यताबाट हेर्दा तपाईँको लेफ्ट ह्यान्ड साइड पऱ्यो होइन, यसलाई छुनुहोस्। हेर्नुहोस् ल फ्रेन्ड्स, अब मैले नेगेटिभ यहाँ हेर्नुहोस्, नेगेटिभलाई पक्रेँ होइन, नेगेटिभलाई पक्रेँ अनि हल्का बल्दैछ यहाँनिर फ्रेन्ड्स होइन। त्यहाँबाट यहाँनिर ए यहाँ हेर्नुहोस्, मेरो निभ्यो नि त फ्रेन्ड्स होइन। यहाँ हेर्नुहोस् ल, नेगेटिभलाई पक्रिनुहोस् है अनि तपाईँले यो गेटलाई पक्रिनुहोस्। यो हेर्नुहोस् फ्रेन्ड्स, यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई अलिकति मैले अप्ठ्यारो भयो यहाँनिर देखाउनुको लागि है। नेगेटिभलाई पक्रेको छु होइन फ्रेन्ड्स। अब यहाँनिर तपाईँले लेफ्टकोलाई टच मात्रै गरिदिनुहोस्, मेरो एलइडी बन्द भयो, बुझ्नुभयो होइन फ्रेन्ड्स। अब त्यस्तै प्रकारले यो जुन चाहिँ ड्रेनलाई छुनुहोस्, यसरी पक्रिदिनुहोस्। ड्रेनलाई बत्ती निभिरहेको छ मेरो होइन, ड्रेनलाई मैले यसरी पक्रिरहेको छु र यसलाई गेटलाई जुन चाहिँ फर्स्टको भन्नुहुन्छ कि या जुन चाहिँ यताबाट हेर्दाखेरि फर्स्टको होइन गेट जुन चाहिँ छ त्यसलाई यसरी छुनुहोस् मात्रै, हेर्नुहोस् बत्ती बल्छ, बत्ती बल्यो, यहाँ नोटिस गर्नुभयो होइन। अब यसलाई निभाउँदाखेरि सेम हो फ्रेन्ड्स, ब्याट्रीबाट जुन चाहिँ नेगेटिभ आएको छ त्यसलाई यसरी छुनुहोस् होइन, छुनुहोस्। अन्त यो जुन चाहिँ फर्स्टको तपाईँले यहाँ एलइडीलाई पनि याद गर्नुहोस् है, बलिरहेको छ अहिले। र जुन चाहिँ फर्स्टको यो गेट छ, गेटलाई तपाईँले टच मात्रै गर्नुहोस्, ब्याट्री निप्छ। हेर्नुहोस्, बत्ती निभ्यो होइन फ्रेन्ड्स। यति हो फ्रेन्ड्स, यो कन्डिसन छ भने चाहिँ मेरो मोस्फेट ओके छ भनेर हुन्छ। अब बाल्नु तपाईँहरूलाई फेरि देखाउँछु, हेर्नुहोस् यो निभिरहेको छ अहिले, हेर्नुहोस् है एलइडी निभिरहेको छ अहिले हो, यो एलइडी निभिरहेको छ। अब मोस्फेटको ड्रेनलाई छुनुहोस्, यसरी बत्ती निभिरहेको छ हेर्नुहोस् फ्रेन्ड्स। अब यो फिङ्गरले तपाईँले गेटलाई छुनुहोस् मात्रै, एलइडी हेर्नुहोस्, ए एलइडी बल्यो, बल्यो होइन फ्रेन्ड्स। ए यहाँ हेर्नुहोस्, ए अब यो बलि नै रहन्छ, यो स्विचिङको काम गरेको नि त मोस्फेटले। हामीले जुन चाहिँ बत्तीमा स्विच युज गर्छ नि, ए हेर्नुहोस् फ्रेन्ड्स, ए बत्ती बलिरहेछ। अब यसलाई निभाउनुको लागि हामीले फेरि नेगेटिभलाई यसरी छुनुहोस् र गेटलाई यसरी छुनुहोस्, हेर्नुहोस् एलइडी निप्छ, ए एलइडी निभ्यो होइन फ्रेन्ड्स। र फ्रेन्ड्स आजको भिडियोमा यति नै थियो तपाईँहरूलाई देखाउनु पर्ने है। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला है, तपाईँहरूलाई मन पर्यो होला मेरो यो भिडियो। एकदमै सानो भिडियो थियो, तपाईँहरूलाई पुरै जानकारी दिएको छु मोस्फेट कस्तो प्रकारले खोज्छ है। र तपाईँहरूलाई मन पर्यो भने प्लिज यो मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँमाथि छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँको किम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you friends.